नेपालगञ्ज उपमहानगरपालिका भित्रका विभिन्न सामुदायिक तथा संस्थागत विद्यालयहरूमा सञ्चालन गरिएको शून्य फोहोर कार्यक्रम प्रभावकारी देखिएको निष्कर्ष निकाल्दै यसको दिगोपनामा विशेष जोड दिएको छ। बुधबार नेपालगञ्जमा आयोजित समीक्षा कार्यक्रममा सहभागी सरोकारवालाहरूले कार्यक्रमले विद्यालयको वातावरणीय सुधार, फोहोर व्यवस्थापन प्रणालीको विकास तथा विद्यार्थीहरूको व्यवहार परिवर्तनमा महत्त्वपूर्ण योगदान पुर्याएको उल्लेख गरेका थिए। The Coca-Cola फाउन्डेसनको आर्थिक सहयोगमा बास नेपाल र स्वच्छ सफा नेपाल क्लिन अप नेपालद्वारा सञ्चालित ग्रीन नेपालगञ्ज सामुदायिक फोहोर रूपान्तरण परियोजना अन्तर्गत विद्यालयहरूमा लागू गरिएको शून्य फोहोर कार्यक्रमको समग्र उपलब्धि, सिकाइ तथा चुनौतीबारे विस्तृत छलफल गरिएको थियो। समीक्षा कार्यक्रममा नेपालगञ्ज उपमहानगरपालिका शिक्षा, युवा तथा खेलकुद महाशाखा प्रमुख गोर्खबहादुर थापाले कार्यक्रमले विद्यालय तहमा सचेतना अभिवृद्धि गर्दै सिकाइको महत्त्वपूर्ण आधार तयार गरेको बताए। सिक्ने चरण पुरा भएको र अब कार्यान्वयनलाई प्रभावकारी बनाउने समय आएको बताउँदै थापाले भने, विद्यार्थीहरूले सिकेका व्यावहारिक ज्ञानलाई दैनिक जीवनमा लागू गर्नुपर्ने र शिक्षकहरूले त्यसलाई सहजीकरण गर्नुपर्ने तथा विद्यालय प्रशासनले कार्यक्रमलाई संस्थागत रूपमा अघि बढाउनु पर्ने देखिन्छ।
वास्तवमा अब काम सुरु हुने बेला भएको छ कि होइन। अहिलेसम्म त सिक्ने धेरै मेहनत गरेर धेरै कुरा सिकाउनु भएको छ हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई र विद्यार्थीहरूकै नेतृत्वमा यहाँ हुनुहुन्छ भाइ बहिनीहरू। तपाईँहरूले अब जे कुराहरू सिक्नुभयो त्यो कुराहरू आफ्नो साथीभाइलाई समन्वय गरेर फोहोरलाई कसरी व्यवस्थित गर्ने त आफ्नो विद्यालयको त्यसमा लाग्नुपर्नेछ।
थापाले उपमहानगरपालिकाको तर्फबाट आवश्यक नीतिगत तथा प्राविधिक सहयोग निरन्तर उपलब्ध गराइने प्रतिबद्धता समेत व्यक्त गरेका थिए। कार्यक्रममा नेपालगञ्ज उपमहानगरपालिकाका सामाजिक विकास अधिकृत कृष्ण प्रसाद जोशीले शून्य फोहोर कार्यक्रमले बालबालिकामा सानैदेखि सरसफाई, वर्गीकरण र पुनर्प्रयोग सम्बन्धी व्यावहारिक सिप विकास गराएको बताए।
र त्यो अनुगमनको क्रममा पनि हामीले चाहिँ ती भाइ बहिनीहरूले चाहिँ गरेको जुन क्रियाकलाप, उहाँहरूसँग चाहिँ अन्तर्क्रिया त्यो हेर्दाखेरि वास्तवमा उहाँहरू मनभित्रैबाट अब केही हुन्छ कि भन्ने किसिमको चाहिँ त्यो हामीले चाहिँ पाएका छौँ। त्यस कारणले बालबालिकाहरूको लागि जुन हामीले लगानी गरेका छौँ त्यो एकदम उत्कृष्ट छ। साथै।
विद्यालयलाई सामाजिक परिवर्तनको आधार मान्दै यस्ता कार्यक्रमलाई दीर्घकालीन रूपमा अघि बढाउन विद्यालय र विद्यार्थीको सक्रिय भूमिका आवश्यक रहेको उनको भनाइ थियो। समीक्षा कार्यक्रममा विद्यालयका प्रतिनिधिहरूले कार्यक्रमको प्रत्यक्ष प्रभावबारे अनुभव आदान प्रदान समेत गरेका थिए। ज्ञानसागर माध्यमिक विद्यालयका प्र हमनाथ खड्काले कार्यक्रमले विद्यालयको फोहोर व्यवस्थापन प्रणालीलाई व्यवस्थित बनाउनुका साथै विद्यार्थीहरूमा जिम्मेवारी बोध विकास गरेको बताए।
त्यसले गर्दा सबभन्दा पहिला कुरा all the teacher, head teacher and then student are equal responsible about it, knowing that why and how is implemented भन्ने कुरो बुझ्नु पऱ्यो क्या। अब मैले यही काम गरेँ, तपाईँले त्यो कार्यक्रम चलाउनु भयो, त्यहाँ दुईवटा डस्टबिन पनि छ, ठ्याक्क छ, डेली अब्जर्भेसन गर्छु त्यहाँ, बिहान 9:30 स्कुल जान्छु, सर हेर्छु कि बच्चा कहाँ कसरी आउँछन्, अनि ठ्याक्क गएर क्लास छुट्टी क्लासै लिन्छु गएर आफै पछि, अनि 5-7 मिनट क्लास लिने, सर बुझाउने, त्यो काम लाग्छु, हेरौँ कस्तो हुन्छ हेरौँ।
त्यस्तै जय जनता माध्यमिक विद्यालय थपुवाकी शिक्षिका शान्ति गौतमले कार्यक्रमले विद्यार्थीहरूमा व्यावहारिक परिवर्तन ल्याएको उल्लेख गर्दै यसलाई निरन्तरता दिन विद्यालय स्वयंले नेतृत्व लिने प्रतिबद्धता व्यक्त गरिन्।
अवेरनेस किसिमको हामी शिक्षकले पनि विद्यालय परिवारले गर्नुपर्छ होला। वेस्ट भएका कुराहरूलाई हामीले पुनः कसरी हामीले प्रयोग गर्न सक्छौँ भनेर हामीले विद्यालय परिवारले दिन सकिन्छ जस्तो लाग्छ मलाई। त्यसपछि आएर प्राङ्गारिक मलका हाम्रो विद्यालय त कृषि विद्यालय भएको कारणले गर्दा हामीले त्यसलाई एउटा प्राङ्गारिक मलको रूपमा पनि हस्तान्तरण गरेर पनि त्यो फोहोरलाई पुनर्प्रयोगको रूपमा ध्यान दिन सक्छौँ।
उनले विद्यालयमा शून्य फोहोर अवधारणालाई सांस्कृतिक रूपमा विकास गर्नुपर्ने आवश्यकता औँल्याएकी थिइन्। कार्यक्रममा सहभागी विद्यार्थीहरूले आफूले सिकेका कुरालाई व्यवहारमा लागू गर्न सुरुवात गरेको अनुभव सुनाएका थिए।
म चाहिँ यो क्लास लिँदा फोहोर भनेको के हो, फोहोर कसरी व्यवस्थापन गर्छ, फोहोरलाई कसरी युज गर्न सकिन्छ, न्यूनीकरण गर्न सकिन्छ।
उनीहरूले प्लास्टिकको प्रयोग घटाउने, फोहोर छुट्याएर व्यवस्थापन गर्ने, पुनः प्रयोग र पुनर्चक्रणमा जोड दिने जस्ता अभ्यासहरू विद्यालय र घर दुवै स्थानमा अपनाउन थालेको बताएका थिए। यसले समुदाय स्तरमा समेत सकारात्मक सन्देश प्रवाह गरेको विद्यार्थीहरूको भनाइ थियो।
घरको करेसाबारीमा यदि आफ्नो जग्गा छैन भने छतमै पनि हामीले करेसाबारीमा विभिन्न तरकारीहरू फलाउन सक्छौँ र फोहोर पनि व्यवस्थापन हुने भयो। अनि यसले गर्दा चाहिँ हामीले मलहरू किनिराख्नु परेन र मलहरू यदि धेरै भए तापनि बिक्री गरेर पनि हामीले आम्दानी कमाउन सक्छौँ। जस्तै प्लास्टिकका बोतलहरू भए, धातुका टुक्राहरू भए हामीले जथाभावी फाल्यौँ भने बाटो दुर्गन्धित देखिन्छ। अब फोहोर किन्ने मानिसहरू पनि आउँछन् लग्नलाई, त्यसको साटो हामीले फाल्नुभन्दा पनि बेचेर पैसा पनि कमाउन सक्छौँ भन्ने।
बास नेपालका कार्यक्रम अधिकृत रविन्द्र बोहराले प्रस्तुतिकरण मार्फत कार्यक्रमको उद्देश्य, कार्यान्वयन प्रक्रिया, उपलब्धि तथा आगामी योजनाबारे जानकारी गराएका थिए। बास नेपालका कार्यकारी निर्देशक नमस्कार शाहले सहभागीहरूलाई स्वागत गर्दै कार्यक्रमको उद्देश्यमाथि स्पष्ट पारेका थिए भने कार्यक्रमको समापन बास नेपालकी केन्द्रीय महासचिव कल्पना अधिकारीले गरेकी थिइन्। कार्यक्रमको अध्यक्षता बास नेपालका केन्द्रीय अध्यक्ष शिवकुमार वर्माले गरेका थिए।